सहरको कोलाहलपूर्ण जीवनशैलीबाट अलि टाढा शान्त गल्लीमा रहेको घरमा सुनिता बुहारी बनेर भित्रिएको 6 महिना भइसकेको थियो। बिहेपछि नयाँ घर र परिवारमा घुलमिल हुन उसलाई समय लागिरहेको थियो। श्रीमान रमेश अफिसको काममा व्यस्त हुने भएकोले बिहान सबेरै निस्किन्थे र अबेर राति मात्रै घर फर्कन्थे। सासु ससुरा पनि आफ्नो पूजापाठ र सामाजिक कार्यमा व्यस्त रहने भएकाले सुनिता दिनभरि एक्लोपन महसुस गर्थिन्। माइती घरको याद र नयाँ वातावरणसँगको सङ्घर्षले उसको मन अमिलो भइसकेको थियो। त्यही एक्लोपनको साथी बनिन् छिमेकी शान्ति दिदी। उनीहरूको घरको बारदली एकअर्काको आम्ने सामने थियो। शान्ति दिदी एक्लै बस्थिन्। उनका श्रीमानको निधन भइसकेको थियो र एउटा छोरा विदेशमा बस्थे। त्यसैले उनको दिन पनि सुस्तरी बित्यो। एक दिन सुनिता बारदलीमा कपडा सुकाउँदै थिइन्। उनको अनुहारमा आँसु थियो। शान्ति दिदीले सोधिन्, नानी के भयो, किन मन दुखाएर बसेकी? सुनिताले आँसु पुस्दै भनिन्, केही होइन दिदी, घरको याद आइरहेछ। त्यसपछि उनीहरूको सम्बन्ध सुरु भयो। शान्ति दिदीले उनलाई चिया खान बोलाइन्। यो क्रम दैनिकी बन्न थाल्यो। कहिले सुनिताले बनाएको परिकार शान्ति दिदीकोमा पुग्थ्यो भने कहिले शान्ति दिदीको अचार सुनिताको भान्सामा। शान्ति दिदीले सुनितालाई गुन्द्रुक बनाउन, मस्यौरा सुकाउन र घरका अन्य कुराहरू सिकाउँथिन्। सुनिता पनि शान्ति दिदीको घरको सरसफाइमा सघाउँथिन् र उनको विदेशमा बस्ने छोरासँग भिडियो कलमा कुरा गराइदिन्थिन्। उनीहरूको सम्बन्ध छिमेकीको भन्दा पनि गहिरो दिदीबहिनीको जस्तो भइसकेको थियो। सुनितालाई कुनै कुरामा चित्त दुख्दा वा खुसी हुँदा सबैभन्दा पहिले शान्ति दिदीलाई सुनाउँथिन्। शान्ति दिदीको मायामा सुनिताले आमाको न्यानोपन महसुस गर्थिन्। शान्ति दिदीले सुनिताको ससाना कुराको ख्याल राख्न थालिन्, जस्तै नानी चिसो लाग्यो, तातो पानी खाऊ, धेरै काम नगर त थकाइ लाग्ला। रमेश बाबुलाई यो तरकारी मनपर्छ रे, यसरी पकाऊ अनि झन्नै मिठो हुन्छ। यस्ता कुराहरूले सुनिताको मन जित्यो। रमेश पनि आफ्नी श्रीमती र शान्ति दिदीको सम्बन्ध देखेर धेरै खुसी हुन्थ्यो। उनीहरूको सम्बन्धमा रमाउँदै रमेशले जिस्काउँदै भन्थ्यो, तिमीले त यो सहरमा एउटी आमा नै पायौ। सुनिता मुस्कुराउँदै सहमति जनाउँथिन्। समय बित्दै जाँदा उनीहरूको सम्बन्ध अझ प्रगाढ बन्यो। एक दिन शान्ति दिदी बिरामी परिन्। ज्वरोले थला परेको बेला सुनिताले रात दिन उनको सेवा गरिन्। औषधि खुवाउने, जाउलो बनाउने सबै काम उनले आफ्नै आमाको जसरी गरिन्। त्यही बेला शान्ति दिदीको दराज सफा गर्दा सुनिताले एउटा पुरानो काठको बाकस भेटाइन्। बाकस खोल्ने बित्तिकै उनले एउटा पुरानो डायरी र सानो बच्चाको तस्बिर फेला पारिन्। तस्बिरमा भएको बच्चालाई देख्ने बित्तिकै सुनिताको मुटु चसक्क भयो। त्यो तस्बिर रमेशको बाल्यकालको तस्बिरसँग मिल्दोजुल्दो थियो, जुन उनले बिहेको एल्बममा देखेकी थिइन्। उनले काप्दै गरेको हातले डायरी पल्टाइन्। डायरीमा लेखिएका अक्षरहरू आँसुले भिजेका थिए। त्यसमा एक युवतीले आफ्नो प्रेम, बिछोड र आफ्नो नवजात शिशुलाई समाजको डरले अरू कसैलाई जिम्मा लगाउनु परेको दर्दनाक कथा लेखेकी थिइन्। अन्तिम पानामा लेखिएको थियो, आज मैले मेरो मुटुको टुक्रा मेरो रमेशलाई अरूको हातमा सुम्पिदिए। उनीहरूले उसलाई राम्रोसँग पाल्छु भन्ने बाचा गरेका छन्। म उसलाई देख्न त सक्दिनँ, तर मेरो सास रहन्जेल म उसकै वरिपरि हुनेछु। एक दिन म उसलाई टाढेबाट भए पनि हेरिरहनेछु। हे भगवान, मेरो छोरालाई सधैँ खुसी राख्नु है। सुनिताको हातबाट डायरी खस्यो। उसको दिमाग शून्य भयो। शान्ति दिदीको रमेशप्रतिको अनौठो लगाव, उसको हरेक कुराको ख्याल राख्नु, उसलाई देख्दा आँखा रसाउनु, सबै कुरा उसको आँखा अगाडि घुम्न थाले। यो छिमेकीको माया मात्र थिएन, यो त एउटी आमाले आफ्नो छोरा र बुहारीलाई थाहै नदिई गरेको निस्वार्थ माया थियो। शान्ति दिदीले वर्षौंपछि आफ्नो छोरालाई खोजेर उसको नजिक बस्नकै लागि यो घरमा कोठा लिएर बसेकी रहेछिन्। सुनिता रुँदै शान्ति दिदीको ओछ्यानमा गइन्। शान्ति दिदीले हडबडाउँदै सोधिन्, के भयो नानी, किन रोएकी? सुनिताले केही बोलिन, केवल त्यो डायरी र तस्बिर उनको हातमा थमाए। त्यो देख्ने बित्तिकै शान्ति दिदीको अनुहारको रङ बदलियो। वर्षौंदेखि मनमा दबाएर राखेको रहस्यको बाट टुट्यो। उनी भक्कानिन्, मलाई माफ गर नानी।
उनले रुँदै भनिन्, मैले तिमीहरूलाई धोका दिन खोजेकै होइन। म त केवल आफ्नो छोराको नजिक बस्न चाहन्थे, उसलाई खुसी साथ बसेको हेर्न चाहन्थे। तिमी जस्तो असल बुहारी पाएको देखेर मेरो मन अति नै खुसी भयो। म शब्दमा पनि भन्न सक्दिनँ। सुन्ताले उनलाई अँगालो हाली। उसको मनमा कुनै गुनासो थिएन, केवल सम्मान र अगाध माया थियो। एउटी आमाले आफ्नो सन्तानको लागि गरेको त्याग देखेर उनको हृदय भरियो। तपाईँले धोका दिनुभएको होइन, सुन्ताले आँसु पुस्दै भनिन्। तपाईँले त हामीलाई थाहै नदिई संसारकै सबैभन्दा पवित्र माया दिनुभयो। त्यसपछि सुन्ताले पहिलो पटक उनलाई दिदी होइन, मनैदेखि बोलाइन्, आमा। यो शब्द सुन्ने बित्तिकै शान्ति दिदीको रुवाई झन बढ्यो। तर यो दुःखको आँसु होइन, वर्षौंको प्रतीक्षापछि पाएको खुसीको थियो। त्यो साँझ जब रमेश घर फर्कियो, उसले आफ्नो अगाडि एउटा अनौठो तर सुन्दर दृश्य देख्यो। उसकी श्रीमती सुन्ता, जसलाई ऊ मायाले घरकी रानी भन्थ्यो, र छिमेकी शान्ति दिदी, जसलाई ऊ आमा समान मान्थ्यो, एक अर्काको हात समातेर बसेका थिए। उनीहरूको आँखामा आँसु थियो, तर अनुहारमा एउटा अद्भुत शान्ति र पूर्णताको भाव थियो। रमेश हतारिँदै सोध्यो, के भयो सुन्ता दिदी? तपाईँहरू किन रुनु भएको? सुन्ताले रमेशको हात समाती र शान्ति दिदीतिर हेर्दै भनिन्, रमेश, आज मैले तपाईँलाई संसारको सबैभन्दा ठुलो उपहार दिन गइरहेको छु। उसले काँप्दै गरेको हातले त्यो डायरी र तस्बिर रमेशलाई दिइन्। रमेशले डायरी पढ्यो। हरेक शब्दले उसको मुटुमा काँडा झैँ भिज्यो। उसले अविश्वासमा शान्ति दिदीलाई हेर्यो, जसले आँसुले भिजेको अनुहारले हो भन्ने सङ्केत गरिन्। रमेश स्तब्ध भयो। उसले के बोल्ने के नबोल्ने सोच्नै सकेन। एउटी महिला जसलाई उसले छिमेकी दिदी मात्रै सोचेको थियो, उसकै जन्म दिने आमा थिइन्। त्यही कोलाहल र भावनात्मक उथलपुथलको बेला कोठाको ढोका बिस्तारै खुल्यो। ढोकामा उसकी आमा, जसले उसलाई पालेकी थिइन्, उभिएकी थिइन्। उनको अनुहारमा रिस वा आश्चर्य थिएन, बरु वर्षौंदेखिको बोझ बिसाउन पाएको जस्तो शान्ति थियो। उनी बिस्तारै शान्ति दिदीको छेउमा आइन् र उनको काँधमा हात राख्दै भनिन्, माफ माग्ने काम तिम्रो होइन बहिनी, माफ त मैले माग्नुपर्छ। सबैजना छक्क परे। रमेश, सुन्ता र शान्ति दिदीले एकैसाथ उनलाई हेरे। रमेशकी आमाले गहभरि आँसु पार्दै भनिन्, रमेश, यो कुरा लुकाउनुको कारण म हुँ। मलाई डर थियो तिमीले मलाई स्वीकार गर्दैनौ कि भनेर। तिमी मेरो छोरा होइनौ भन्ने थाहा पाएपछि तिमीले मलाई कस्तो व्यवहार गर्छौ होला भनेर म डराएकी थिएँ। उनले भनिन्, मैले तिमीलाई जन्म दिने आमालाई तिम्रो बारेमा सबै कुरा बताएँ र तिमीलाई हुर्काउन मद्दत गर्न आग्रह गरे। तिमीलाई माया र राम्रो जीवनको लागि हामी दुवैले मिलेर निर्णय गरेका थियौँ। रमेश एकछिन छक्क पर्यो। उसले आफ्नो जीवनमा यति ठुलो सत्य लुकेको कहिले सोचेको थिएन। उसले दुवै आमालाई हेऱ्यो, जन्म दिने आमा र हुर्काउने आमा। दुवैको आँखामा माया र पश्चाताप थियो। त्यसपछि शान्ति दिदीले भनिन्, रमेश, म तिमीलाई सधैँ हेरिरहेकी थिएँ, टाढेबाट तिम्रो खुसी चाहिरहेकी थिएँ, तिमीलाई दुःख दिन चाहेको थिइनँ। रमेशले बिस्तारै दुवै आमालाई अँगालो हाले। उसको मनमा रिस थिएन, गुनासो थिएन, केवल माया र सम्मान थियो। उसले भन्यो, आमा, तपाईँ दुवै मेरो लागि विशेष हुनुहुन्छ। तपाईँहरूले मलाई यति धेरै माया दिनुभयो, म आभारी छु। सुन्ताले दुवै आमाको हात समातिन् र भनिन्, हामी भाग्यमानी छौँ कि हामीले दुवै आमा पायौँ। त्यसै बेला ढोकामा उभिरहेको ससुरा भित्र पसे। उनले सबै कुरा सुनिरहेका थिए। सुरुमा ससुरा पनि छक्क परे, तर रमेशको कुरा सुनेपछि उनको अनुहारमा शान्ति छायो। ससुरा अगाडि बढे र शान्ति दिदीलाई अभिवादन गर्दै भने, दिदी, तपाईँको त्यागको कदर गर्छौँ। हामीले रमेशलाई आफ्नो छोराभन्दा कम मानेनौँ र सधैँ उसलाई माया गर्यौँ। सासूले अगाडि बढ्दै सुन्तालाई अँगालो हालिन् र भनिन्, बुहारी, तिमीले दुई आमाको माया पाएकी छौ, यो तिम्रो सौभाग्य हो। हामी पनि रमेशको खुसीमा खुसी छौँ। त्यसपछि सबैजना एकै ठाउँमा बसेर कुराकानी गरे। शान्ति दिदीले आफ्नो जीवनका पीडा र खुसीका पलहरू सुनाइन्। रमेशका बुवा आमाले पनि उनीहरूले रमेशलाई कसरी हुर्काए र माया गरे भन्ने कुरा बताए। त्यो साँझ त्यो घरमा एउटा अनौठो तर सुन्दर दृश्य थियो। दुई आमाको माया पाउने छोरा र दुई आमाको मायामा बाँधिएकी बुहारी।
सबैको आँखामा आँसु थिए, तर ती आँसु दुःखका थिएनन्, खुसीका थिए। रमेशले सबैलाई हेर्दै भन्यो, मलाई लाग्छ म संसारकै भाग्यमानी मान्छे हुँ जसले यति धेरै माया पायो। सुनिताले रमेशको हात समातेर भनिन्, हामीसँग अब दुई आमा हुनुहुन्छ। हाम्रो परिवार अब साँच्चै पूर्ण भयो। त्यो रात उनीहरूले एउटा विशेष भोजको आयोजना गरे। सबैजना एकसाथ बसेर खाए, गफ गरे र हाँसे। त्यो घरमा खुसीको माहौल थियो, जहाँ प्रेम, त्याग र सम्मानको भावना सधैँ जीवित रहने थियो। छिमेकीको सम्बन्ध एउटा उत्कृष्ट बन्धनमा परिणत भयो, जसले रगतको सम्बन्धलाई पनि जित्यो। र रमेशले बुझे कि परिवार भनेको रगतको मात्रै होइन, माया र विश्वासको सम्बन्ध हो।